नमस्कार सबैजना, welcome back our new video. So आजको भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ खाना पकाउँदै थिएँ अनि त्यतिकैमा चाहिँ बिहानै बिहानै मलाई दराजबाट डेलिभरीको कल आउँछ। अनि त्यसपछि म चाहिँ खाना मगाउँथेँ अनि पापाले लिन पठाएँ। अनि डेलिभरीको गाडी नै आइसक्यो, ठुलो गाडी। अरू दिन त बाइकमा आउँथ्यो तर आज चाहिँ गाडीमा आयो। अनि त्यसपछि डेलिभरीको सामान लिएर आइसकेपछि अब पापाले नै अनबक्सिङ गर्दै हुनुहुन्छ। अनि यसमा के छ भन्दाखेरि चाहिँ भिडियोमा हेर्नु होला। अनि प्याकिङ चाहिँ एकदमै राम्रो थियो। अनि त्यसपछि त्यहाँबाट निस्किन्छ मेरो गेमिङ किबोर्ड, जुन चाहिँ मैले धेरै दिनदेखि चाहिँ मगाउन खोजिरहेको थिएँ। अनि त्यसपछि फाइनली मैले चाहिँ अर्डर गरेँ। अर्डर गरिसकेपछि सबै अब अनबक्सिङ भनेको त अब पापाकै हातबाट हुन्छ। बिहानै बिहानै चाहिँ अब मेरो अब सामान आइसक्यो, सो एकदम खुसी भएको थिएँ। अनि त्यसपछि अनबक्सिङ गरेँ। अनबक्सिङ गरेर सबै हेर्दा ब्ल्याक यस्तो डिजाइन यस्तो राम्रो थियो नि, यस्तो दामी भएको थियो। यसमा चाहिँ अनि अर्को भनेको ह्यान्ड पम्प पनि पाउँछ। अनि पापाले खुबै एक्सपिरियन्स गरेर चलाउँदै हुनुहुन्थ्यो कस्तो छ भनेर। अनि त्यसपछि म यहाँ हेर्दै थिएँ। अनि त्यसपछि सबै अरू हेरेर त्यसपछि अब हामी चाहिँ कम्प्युटरमा जोड्न थालेँ। कम्प्युटरमा जोडिसकेपछि त यसको लुक्स कस्तो दामी, RGB plus 15 colour मोड यस्तो राम्रो थियो। त्यहाँ ह्यान्ड पम्प पनि चलाउँदैमा चाहिँ यस्तो प्रिमियम फिल भइरहेको थियो। अनि त्यसपछि खानासाना खाइसकेँ। खानासाना खाइसकेपछि अब सबैजना बहिनीहरू पापाहरू सबैजना अब म चाहिँ हामी चाहिँ घुम्नतिर लागेँ। अनि घुम्नलाई चाहिँ हामी यहाँ आइसकेँ आफ्नो डेस्टिनेसनमा, जुन चाहिँ नारायणहिटी राजदरबार रहेछ।
अब राजाको दरबारमा छ होइन। यहाँ चाहिँ भित्रमा चाहिँ मोबाइल एलाउड छैन होइन, मोबाइल चाहिँ यहीँ लकरमा राख्नुपर्ने हुन्छ। सो चाहिँ हामी बिना मोबाइलको गएको। यस्तो राम्रो राम्रो ठाउँ छ। हामीले चाहिँ अब हतार हतारमा 2 घन्टा भएर आएको होइन। यहाँ घुम्नको लागि कमसेकम 4-5 घन्टा मजाले चाहँदो रहेछ क्या। अनि हेर्नु न कस्तो दामी छ होइन, भित्र योभन्दा नि दामी रहेछ। तपाईँहरू पनि आउनु होला है। अनि यहाँ चाहिँ मम्मी पापा सबैजना छ। तपाईँहरू पनि एक दिन अझ टाइम ल्याएर आउनुपर्छ यसमा त। यहाँ भनेको राजालाई गोली लागेको, के भएको त्यो भित्र सबै छ क्या। कहाँ रानी मरेको सबै भित्र इतिहास रहेछ क्या। सैनिकहरू को को थियो सबै छ यहाँ। मान्छेहरू यहाँ चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि 4 बजे बन्द गर्ने हुन्छ, 3:47 भयो, 4 बजेभित्र चाहिँ निस्किनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ अब बाहिर निस्केर हामी यति गरेको।
त्यसपछि हामी सबैजना बाहिर निस्के। बाहिर निस्केर अब चाहिँ कोठातिर लाग्न थालिसक्यो, किनभने अब त्यहाँभित्र चाहिँ अब केही हेर्नै भ्याउँदैन, मोबाइल अलाउडै छैन। मोबाइल सोबाइल सबै हामीले लकरमा राखेर जानुपर्छ। त्यसपछि यहाँ बहिनीले अब चाहिँ पेस्ट्री लियो। पेस्ट्री लिइसकेपछि अब हामी बिल सिल अर्डर सर्डर बिलहरू दिएँ। बिल दिएर त्यसपछि अब हामी घरतिर लागेँ। आजको भिडियो यति नै हुन्छ। कस्तो लाग्यो अनि सब्सक्राइब पनि गरिदिनु होला नि सबैजनाले।